कपाल मिलाउँदैछस् त यता त।
अनि अब किर्तिपुरको डाँडामा जानु परेन।
किर्तिपुरको डाँडामा जाने?
अनि
हामी चाहिँ किर्तिपुरकै डाँडामा जाँदैछौँ। किन जानु लाग्यो अरे?
किन भनेपछि अब हामी 3-4 लाख कमाउनु पऱ्यो नि त महिनाको।
महिनाको बसी बसी ल्यापटपबाटै।
बस बस, हाम्रो ल्यापटप यस ब्यागमा छ है।
ए यहाँ छ ब्यागमा पछाडितिर छ।
ल जाऊँ जाऊँ जाऊँ।
जाम त हिँड हिँड अगाडि हेर्न त कसरी हिँड्छ कमाउने मान्छे। जुत्ता त खतरै छ त होइन?
2.5 लाखको हो।
2.5 लाखको जुत्ता है। ए 2.5 लाखको जुत्ता लाएर अगाडि अगाडि हिँड्दा छ किर्तिपुरको डाँडामा।
लगाउने भने त त्यसकै हो, मुखले भन्न त पाइयो नि, पाइयो नि, पाइयो नि।
पाइयो पाइयो।
2.5 लाखको जुत्ता हो भन्यो बस, त्यति चित्त बुझाउनु त जसरी पनि सही हो।
जसरी पनि चित्त बुझाउने हो। ऊ त्यहाँ कोदो पनि आजले यो कोदो टिपेकै थिएन भने त्यो झर्छ होला त अब त पछि।
त्यसमा सर्ट आयो होला हिँड्ने रे।
फटाहा काम त गर्नु भएन नि होइन?
अस्ति के एकजनाले के अरे के भन्ने, राम्रो गरेपछि कोही राम्रो मान्दैन अरे, नराम्रो नराम्रो गर्नुपर्छ अरे क्या, त्यस्तो भन्दा थियो नि त अस्ति गाडीमा के पशुपति जाने होला त्यस्तो भन्दा थियो नि त।
के भन्दै कहाँ भनिरहेको ए अँ राम्रै गर, नराम्रो गऱ्यो भने राम्रो भन्छ अरे होइन? त्यही त
यदि राम्रो मान्नको लागि नराम्रो गर्नै पर्छ अरे, त्यही भएर अब त्यत्रो गरिदियो भने त अब खत्रै नराम्रो भइहाल्छ।
नराम्रोबाट सुरु गर्ने भयो होइन? चर्चित चर्चित धेरै चर्चित।
यहीँ माथि होइन कता
यहाँबाट माथि जानुपर्छ, यो यहाँबाट किर्तिपुरको यताबाट यो चोबारतिर भयो। हाम्रो कहाँ डाँडा, नेपालको डाँडा डाँडामा पैसै पैसा छ अरे, ल्यापटप भएपछि पुग्छ अरे होइन?
अब हामी पनि ट्राई गर्दैछौँ
ट्राई गर्दैछौँ।
एक दिनमा अब कति महिनामा 3-4 लाख भनेपछि एक दिनमा त कति कति पर्ने भयो?
एक दिनमा अब त्यहाँ डिभाइड गरौँ न, एकै दिनको 3-4 लाख पनि हुनसक्छ। होइन होइन, त्यस्तो त होइन है।
एकछिन एकछिन, 3 यहाँ 9 9, त्यही 9देखि 12 हजारसम्म पर्ने भयो दिनमा एकजनामा।
9देखि 12 हजारसम्म।
त्यति।
ए भनेपछि यही बाटैबाट गएर पनि माथि 9देखि 12। ओ चिप्लो रहेछ यार।
बाटो यस्तो हिँड्यो भने तर माथि चाहिँ 3-4 लाख फल्ने छ नि त।
छ नि त ल्यापटपबाट।
त्यही भएर अब हामी जाँदैछौँ। अब हामी पैसा भएछ भने चाहिँ देखाउने छैनौँ, यदि भएन छ भने चाहिँ देखाउने छौँ है त।
ए
अनि सबैले कमाइहाल्छ नि।
अनि त्यो हो नि त होइन, आफूले मात्रै कमाउनु पऱ्यो नि त।
हो सही हो भनेर भन्न मिलेन।
लगभग लगभग अब नजिक नजिक आइपुग्यो होइन?
हो यता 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 बाटो यता हो नि,
कता यता यता उ यहाँ नजिक गएर हेरौँ न तल कतिजना जनताले हाम्रो यहाँ डाँडामा आएर 1-1 लाख कमाउँदो रहेछन्, महिनाको 2-3 लाख कमाउँदो रहेछन् किर्तिपुरको डाँडामा आएर।
किर्तिपुरको डाँडा। सही हो। आहा
ओहो आज त फ्रेस देखिरहेको यार सबै।
हो जाने माथि जाना,
त्यहाँ जानु पऱ्यो, माथि जाउँ डाँडा यहाँबाट यता।
जाने बाटो त खत्रै रहेछ त फेरि।
अँ खतरै छ नि त।
हो
ए बबाल छ बबाल
ल म
त मान्छे बबाल।
डाँडामा बसेर छिटो गएर काम सुरु गरिहाल्ने हो क्या। डाँडामा बसेर छिटो काम सुरु गरिहाल्नुपर्छ अहिले।
गरिहाल्नुपर्छ भन अनि नगरेर पनि भएन, पैसा त कमाउनु पऱ्यो नि महिनाको 2-4 लाख।
सही हो।
हो
कता पैसा कमाउने यतै यतै घाँटीतिर हो कि कता हो? पैसा कमाउने यता घाँटीतिर हो कि कतातिर बसेर कमाउने त अब?
खै यहाँ यो सब बसेर होला, यो सब मरेको छ यार, यो पैसा कमाएर होला सायद यहाँ आएर।
आहा
वाउ
पुग्न त पुग्यो किर्तिपुर। ल्यापटप निकालिहाल्नु, ब्याग दिनु ब्याग दिनु।
यहाँ जाने कि तल जाने? दुबोमा बस्नु।
रुम बस्ने ल बसाउनु त जाउँ त।
अँ दुबोमा बसेर भनेको थियो क्या हो?
ए अँ अँ
त्यो भिडियो सुन्नुपर्छ एकचोटि काजी थापाको, नभए त।
ए
ओहो यहाँ कसलाई पैसा धेरै भएछ यहाँ, ल आगो लगाइदिएछ हेर्नु।
होइन, 3-4 लाख कमाएछ, पोलेर हिँड्दैछ पैसैमा।
के त नि? अब यहाँ बाँकी त छ नि त, अब कहाँ चाहिँ कमाउने भन्ने हो हामी, कहाँ कमाउने
नजिकै बसाउनु त,
हेर्नु चाहिँ।
ब्याग निकाल्नु त।
ल ल ल अब ल्यापटप एउटा छ, दुईवटा मान्छे आएको छन्। ल
पहिला म सुरु गर्छु आज, धेरै होइन, 10-10 हजार कमाउने।
आज त मात्रै कमाउ, म नकमाउने, म नकमाउने।
अब यसमा
चस्मा लाउनु पर्दैन, चस्मा लाउनु पर्छ।
पर्छ दिनु है, निकाल्नु।
ऊ त्यहाँ छ। ए महिनाकै 3-4 लाख 3-4 लाख रुपियाँ कमाइ हुने भनेपछि चाइना नपर।
चस्मा पनि धेरैको त होइन, अब 25,000को मात्रै हो।
25,000 मात्रै हो?
अनि
ए वा राम्रै देखिरहेको छ।
ल्यापटपमा चार्ज गर्नै बिर्सियो कि
धेरै चेपिराख्ने बानी भएछ।
खुल्दैन किन?
खुल्छ,
3-4 लाखको सपना देखेर ल्यापटप बिग्रिया, ल्यापटप ल्याएर आएर पनि भएन, तर बिग्रिनु त बिग्रिएन है,
खुल्दैछ है, कहाँ बिग्रेन, खुल्दैछ त नि।
खुल्दै।
कति बेला कमाउने हो,
कति बेला कमाउने हो, मुला मुला गगनले गफ पो दिया हो कि के थाहा।
गफ त्यहाँ हो कि यता फर्किनु पऱ्यो कि यताबाट घाम आइरहेको जस्तो लाग्यो। पैसा
ब्यागमा बस्नु
होइन, यहाँभित्र उठ्छ कि बस
के छ, निकाल्दैन केही हुन्न क्या
ब्यागमा बस्दैन, ब्यागमा बसेर कमाउने हो र
पऱ्यो त अनि।
यतै बस्ने। यहाँ
ल thank you. यस्तो व्यवस्था आउनु तपाईँकोमा
यार क्या छुट्टै छुट्टै भयो त।
लाइट त ध्वस्तै कम रहेछ त होइन?
ए धस्दै कम छैन। अनि त्यहाँ बसेर अनि कतिको कमाइ भइरहेको त नि यति बेलासम्म?
एकदम एकदम भइरहेछ, एकदम भइरहेछ।
आएको 3-4 घन्टा त भइसक्यो होला।
म यो के भन्छ चरी जेलैमा हेर्ने कोसिस गर्दैछु होइन।
त्यो हेरेर पनि हुन्छ नि, पैसा आउँछ नि।
अनि हामी जस्तोले के के न यता न 12 क्लास फेलले यहाँ डाँडामा आएर त्यो 3-4 लाख कमाइ अरू कसरी हुन्छ त अनि? त्यही त हो, भिडियो हेर्ने बस्ने त्यही त हो त।
ए भनेपछि त्यस्तो पो।
त्यही हो, त्यही त होला त। अब है आज ट्राई गर्छु। अब चरी जेलैमा सक्यो भने चाहिँ 12 मिनट हुन्छ होइन, अनि 12 मिनटमा कति कमाइ हुन्छ त?
ए भनेपछि त्यसरी कमाइ भयो भने त नि काठमाडौँमा एउटा दुइटा घर त तेरै हुन्छ होला।
एउटा दुइटा मात्रै।
कति त?
मैले त यो देख्नु भएको छ नि जति सबै किन्ने प्लान
तेरै हो। ए
गरौँ कि भने हो, तर कमाइ होला जस्तो लागेन कि अहिले।
कमाइ होला जस्तो लागेन। अनि कमाइ त हुन्छ भन्थ्यो त अनि पुरै ठुल्ठुलो माइक समातेर ठुला ठुला उसको के अरे सर्पको टाउका जस्ता माइक समातेर त्यहाँ त गफ दिइरहेको थियो त।
कसले?
त्यहाँ खै किर्तिपुरको डाँडामा गए मात्रै हुने हो कि यो पनि डाँडै हो फेरि, किर्तिपुरको डाँडा जति अग्लो छ यो पनि।
होइन, यो किर्तिपुरको डाँडा होइन र हो त।
त हो त अनि
अब यतातिर हाम्रो यसरी चान्स छैन, तर मैले चाहिँ चान्स देखेन।
चान्स देखेन भनेपछि हामीलाई उल्लु बनायो जनतालाई,
खै कसरी कमाउने हो त 3-4 लाख? कि त सिकाइदिनु पर्ने।
सिकाइदिनु पर्ने। यहाँ हेरेर एकजना युवा
निस्किन त दैलोबाटै निस्केर आयो फेरि।
दैलोबाट निस्केर आएको, यसरी बेरोजगार भएर होइन, बेरोजगार पनि के भन्नु, पहिलो ट्राईमै अब खत्रै भइसक्यो, कमाइ होला जस्तो लाग्छ। अब मलाई पनि नभने होला भाग पर्छ भनेर।
मैले सोच्न त कोरिया जाने सोचेको, अब त्यो सुनेपछि अब कोरिया पढ्न छोडिदिइहालेँ। अब यता 3-4 लाख हुन्छ भनेर, अनि अब खै 3-4 लाख होला जस्तो छैन, फेरि जोइन गर्नुपर्छ जस्तो लागिरहेको मलाई।
फेरि जोइन गर्नुपर्छ।
छोडिदिइहालेँ अस्ति नै। कति दिन भयो छोडेको? कति 7 दिन भइसक्यो,
7 दिन भइसक्यो।
7 दिन कि 5 दिन यस्तै भइसक्यो। अब के गर्नु, ट्राई गरौँ आज दिनभरि बस्ने हो, दिनभरि हेर्ने हो।
ए अनि उहाँ तल तल एउटा गोर्खेहरू यहाँ यसरी बसिराख्नु मान्छे, त्यहाँ पनि ल्यापटपै चलाउँदैछ नि क्या, जुम गरेर देखाए। सानो बच्चा पनि
कोठाभित्र चाहिँ नदेखाउनु, आज बाहिर छतमा बसेर देखाइदिनु भयो।
अनि ठुलो पनि छतमा बसेको त्यहाँ देखाइदिएको। अनि ऊ त्यहाँ यस्तो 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 यी सब यी घरहरू सायद कसरी बनाएका छन् होला काठमाडौँमा
हो, थाहा भएन।
थाहा भएन कि कोही
पहिला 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 ऊ त्यस्तै पिल्लर हाल्ने होइन,
कसरी यस्तै।
अनि त्यसपछि त्यसमा सिमेन्ट लाएर इँटा लगाउने, ढलान गर्ने, अनि घर बनाउने।
त्यो त मलाई पनि थाहा त, अनि पैसाको कुरा गरेको नि।
तर अरे के हुन त अब सोचेर मात्रै के गर्नु, हुन त त्यही हो, सोच भनेरै त हो, यो सब मेरै हो भन्यो भने भइसक्यो।
अनि सकिहाल्यो
हुने कहिले होइन लाइफमा, मेरै हो भनिदियो।
हुने कहिले पनि होइन।
यो अब 2.5 लाखको जुत्ता भयो, यो 20,000को चस्मा,
2.5 लाखको जुत्ता 20,000को छ
त्यही महँगो महँगो छ भन्ने हो, चित्त बुझाउने हो क्या।
हो। एक युवा यसरी पैसा 2-3 लाख कमाउने रहरले यहाँ एकदमै ल्यापटप बोकेर डाँडामा आइराखेको अवस्था छ। यसलाई यताबाट हेर्दा पनि पैसै कमाउने जस्तो देख्छु, यताबाट हेर्दा पनि पैसै कमाउने जस्तो देख्छु, यताबाट हेर्दा पनि पैसै कमाउने जस्तो, माथि ड्रोनबाट हेरे पनि पैसै कमाउने जस्तो देखिन्छ। वा वा, पैसै पैसा, पैसै पैसा। कति कमाइस् पैसा यति बेलासम्म? कति कमाइस्?
अब यो रिसर्च चलिरहेको छ विजय साईको जस्तै, अब कमाइहालिन्छ नि भविष्यमा।
चान्चुने नसोच्नु नि होइन मान्छेले,
अहिले अब रिसर्च गरिरहेको छु अहिले, अब डिस्टर्ब नगर्नु न मलाई,
डिस्टर्ब नगर्ने तँलाई भनेपछि डिस्टर्ब नगर पो भन्छ हौ। हो, डिस्टर्ब गरेको छैन। ल पैसा खस्यो भने म छोप्छु होइन, यो रुखबाटै खस्छ होला पैसा त, यी रुखको पातहरू पैसा भएर आउने होला।
चिप्नु होला। कति बजिसक्यो अब? कति बज्यो त? 12, 12:30 भइसक्यो अब। अनि अब त्यस्तै त।
त्यस्तै त हो।
हामी किर्तिपुरको डाँडामा पैसा कमाउन आएको, तर पैसा कमाउन आएको मान्छे सुतै यस्तो छ होइन। अब त्यस्तै त हो।
पैसा कमाउन आएको मान्छे हो सुतिएछ गाइजहरू होइन, सिरानीमा हालेर सुतेको ल्यापटप खै के पैसा पनि कमिएन। अनि के गर्दै हो त अनि पैसा कमाउनु छोडेर मोबाइल चलाइराख्यो, मोबाइलमा पनि पैसा कमाउनु थाल्यो क्या आज? ए
मोबाइलमा पनि यस्तो सिस्टम छ नि त, मोबाइलको फेसबुकको म्यासेन्जरमा जाने, त्यहाँ च्याटिङ गर्ने, कसैले हालिदियो भने 5-6-7 हजार, अनि हाल्यो भने कमिन्छ, हालेन भने
कस्तो छ सिस्टम? ए मेरो पनि अस्ति 3-4 हजार रुपियाँ कमिएको थियो।
अब जाने त होला त, नगर्ने बस्नु एक घन्टा
जाने त हो नि, जाने होइन, अब जानु पऱ्यो।
काठमाडौँ होइन, कति उ छ होइन, मधुरो
मधुरो देखिआयो, मभन्दा नि मधुरो छ किन होला बरु यो डाँडाबाटै। ओहो हेर्दा जस्तो भयो के अरे यो रुख त्यहाँबाट त पैसा झरेको त कहाँ गयो त्यो टुप्पोमा हेर त, ऊ त्यो छैन त त्यहाँ, यहाँ त्यस्तो तेलो छ।
भन्नु भन्नु अस्ति माथि त्यहाँ नजिक पोल्या त्यो पैसै हो क्या हो
त्यही हो क्या। ल जाऊँ त हिँड्नु।
होइन? अब किर्तिपुरको डाँडामा पैसा कमाउँदा कमाउँदै यस्तो गरेछन् सबै केटाहरूले होइन।
ए यस्तो यो सब यस्तो गर्ने हो, फोटै हान्ने र सुन भेटाएको छ कस्तो टाँसिएको यार कुरो हो किर्तिपुरको डाँडामा।
हो, मैले अब अर्को 250 चलाएर आउनु लागेको थियो, 2-3 लाखको चलाएर आएको, अब के भयो?
ए होइन, पैसा जुत्ता छँदैछ आफूसँगै भनेर हो, खासै उपत्ति लागेन।
जोसँग हुन्छ नि 500को जुत्ता हुन्छ, उसले 250 जस्तो बसान्छ भने आउँदो रहेछ।
हो रहेछ, बिराछ बिराछ। यता त बरु हावा चलिरहेको क्या दामी होइन। कसको मेरो मोबाइल कहाँ त्यहीँ तल छ क्या ल्याएन? ए यहाँ रहेछ, यहाँ मेरो मोबाइल चाहिँ यतै रहेछ नि त होइन। तर म कहिलेकाहीँ थाहा पाउँदैन थिएँ, तर आज थाहा पाएँ नि त। अनि त्यो भएर नभए त गाह्रो थियो। किर्तिपुरमा पैसा महिनाको लाखौँ लाख कमाउनको लागि व्यवसाय सुरु गर्ने त्यहाँ निधो गरेर म त्यहाँ पुग्छु। मसँग एउटा अर्को छ ट्यापराम, उसले पनि जस काम गर्यो, ल्यापटपबाटै काम गर्यो। र चाहन्छन् आफ्नो समय खराब परिस्थिति चलेर हो या के भएर हो, पैसा गोजीमा नआएर सिधै हाम्रो गगन दाजुकोमै गएछ कि फेरि। अनि त्यो चाहिँ हुन त त्यताबाट घुमेर आउने होला, अलिकति समय लाग्ला होइन, नलाग्ला पनि भन्न सकिन्न। अब होस्, समय लाग्यो नि केही छैन, तर आउँछ भने म खुसी छु। वाहियात कुरा गरेर हुन्छ बेकारमा, हामीले पत्याइदिनु पर्ने हो कि उहाँका कुरा पनि होइन। अब आउँछ त्यतैबाट आउँछ भनेर त्यो पनि पत्याइदिइरहेको छु, कहिले आउँछ। तर तपाईँहरू पनि सजग बन्नुहोस् र किर्तिपुरको डाँडा जस्तै आउन नसके पनि आफ्नै डाँडामा किर्तिपुर एउटा खम्बा गाडेर एउटा चोक बनाउनुहोस्। डाँडामा टक्क बसेर ल्यापटप लिएर महिनाको कमाउनुहोस् 3-4 लाख। म त सुरु गरेँ है, कस्तो लाग्छ? पत्याउनु भयो पत्याउनु भएन? तपाईँले त्यो कमेन्टमा गर्न नबिर्सनु होला, होइन? भन्न चाहेँ मेरो भिडियो अब एडिट गर्नु पऱ्यो, सबै गर्दाखेरि टाइम लाग्छ। जस्तो लाग्छ भिडियो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको म अपेक्षा गर्दछु। Thank you so much for watching my video.